यति बेला हाम्रो स्काउटमा आबद्ध भाइ बहिनीहरू निकै खटिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। यो रहेको छ अन्नपूर्ण टिम, जसको मेनुमा रहेको छ मोमो र अचार। आगो बाल्नलाई खटिरहनु भएको छ। ल खै हाम्रो यो टिमको नाम लेख्नु भएको छैन? ल ल ल गर्नु पर्यो। सबैजना मिलेर गरिरहनु भएको छ। एकदमै सफा तरिकाले राम्रोसँग काम भइरहेको छ। यता आगो बाल्दै हुनुहुन्छ, एकदम परम्परागत शैलीमा खाना बन्दैछ आज। यहाँ फेरि अर्को टिम। ल यहाँ काम भइरहेछ होइन। रोजिना, आज के हुँदैछ यहाँ?
नमस्कार, आज हाम्रो जमुनापुर स्कुलमा चाहिँ फुड फेस्टिभल हुँदैछ अनि हाम्रो टिमको नाम रहेको छ अन्नपूर्ण। हाम्रो मेन्युमा चाहिँ अचार प्लस मोमो परेको छ। हाम्रो एक प्लेट मोमोको चाहिँ 75 रुपियाँ पर्छ भने हाफ प्लेट मोमोको चाहिँ 40 रुपियाँ पर्नेछ। हामी कहाँ चाहिँ राम्रो प्याकिङको सुविधा छ र अफरमा चाहिँ दुई प्लेट मोमो किन्दा दुईवटा मोमो फ्री छ।
हजुर,
धन्यवाद।
ओके, धन्यवाद। ल यहाँ बल्ल पिठो मुछ्ने काम हुँदैछ, सबैजना जुटिरहनु भएको छ।
सम्पूर्ण नमस्कार, प्रणाम। हामी चाहिँ धौलागिरी प्याटलबाट आज चाहिँ हामी आलुचप र पकौडा बनाउँदैछौँ। हामीले चाहिँ यहाँ पर पिसको चाहिँ 10 रुपिस अनि पर टु पिसको चाहिँ 5 रुपिस राखेको छौँ। अनि हाम्रोमा चाहिँ अफर छ। अफरमा चाहिँ buy two aloo chop get one pakora free छ। हामीले चाहिँ एकदम हाइजिन मेन्टेन गरेका छौँ। यहाँ बनाउने जति सबैले ग्लोभ्स युज गर्नुभएको छ अनि पिकलहरू पनि सबै ठिक ठाउँमा अहिले तयार हुँदैछ। यति नै हो।
ल धन्यवाद।
Thank you.
आज के भइरहेको, के गर्दै हुनुहुन्छ हजुरहरूले?
हामी प्याज बनाउँदैछौँ।
हो, फुड फेस्टिभल भइरहेको हो जमुनापुरमा, सबैजना मिलेर काम गरिरहनु भएको छ है।
खनाएर देऊ न यो टोक्री।
उनीहरूलाई त चिन्दै चिन्दिनँ भाइ मैले त, फर्को त आएन कि फेरि। ल ल ल, यत्रो धेरै प्याज के को लागि हो?
पकौडा र आलु चप।
ओके, ल यहाँ खुर्सानी फ्राई भइरहेको छ, टोमेटो बोइल भइरहेको छ।
चाहिँ हाम्रो यो
आज के हुँदैछ?
आज हाम्रो जमुनापुर स्काउट ट्रुपले के अरे Food festival हुन गइरहेको छ।
Food festival.
अनि
हजुरको टिमको नाम के हो?
हाम्रो लास ए लोस।
लोसे। लोसे। राम्रो मेनु तयार गर्नु भएको छ। अनि के के बन्दैछ आज हजुरकोमा?
पुरी तरकारी।
पुरी तरकारी। अफर केही राख्नु भएको छ कि छैन?
अफर छ। पुरी तरकारी 35।
35मा 5 रुपिस डिस्काउन्ट पाउनुहुन्छ होइन त? सबैजना मिलेर गर्दै हुनुहुन्छ। ल बेस्ट अफ लक। ल यहाँ तयार हुँदैछ। यहाँ नाच्दै हुनुहुन्छ है, नाच्दै बनाएको खानेकुरा एकदम मिठो हुन्छ भनेर। हजुर हजुर, अचारको लागि होइन, भटमास र बदाम। म्याम जज गर्नलाई बसिरहनु भएको छ है, अब्जर्भ गर्दै हुनुहुन्छ।
त्यो खाइदियो।
यता यसरी बसेर
भइहाल्यो त प्रगति अब।
आलुचप पाक्दैछ है।
अब हाल्ने म्याम।
ल अब कसरी हाल्ने हो? ल हालेर देखाउ त। ल
लु हालेर देखाउ एकचोटि।
अनि त्यहाँ रेडी भएपछि मात्र गर फेरि। त्यहाँ चाहिँ किन आगो बालेर छोडिरहेको त?
त्यहाँ पकौडा अहिले एकछिनमा बनाउँछु नि, त्यही भएर।
ल पहिलो आलुचप पाक्न सुरु गरिसकेको छ यहाँ।
ल हाम्रो अकाउन्टेन्ट म्याम पनि हेर्न लागिसक्नु भएको छ है फुड फेस्टिभल। आहा कस्तो राम्रो बेल्नु भयो है।
तरकारी बनिसक्यो।
ल हाम्रो छाया म्याम आजको जज निरीक्षण गर्न आइरहनु भएको छ है।
धनियाँ काट्दा म यहाँ पुरी बनाउन।
हेर्नलाई भिडियो बनाउनु पर्यो नि। कस्तो भइरह दिदी, कस्तो लागिरह भन्नु त?
राम्रो बनाएन भाइ।
हो,
त्यता त पकाइसके, तरकारी पकाइसके।
ल यता बेल्ने काम धमाधम भइरहेछ। यसमा के हाल्नुभयो? मुङ्ग्रेल हाल्नुभयो हो? ओहो कस्तो राम्रो देखिएको छ है। यो चाहिँ त्यो आलु चपभित्रको तरकारी, त्यहाँ आलुचप धमाधम। मैले गल्ती भनेछु है समोसालाई आलुचप भनेर। ल कसरी बनाउनु भएको छ देखाउनुहोस् त प्रक्रिया। ए भाँडोमा राखेर हो। तरकारी पनि पाक्दैछ। ल हाम्रो म्यामहरू अब्जर्भ गरिरहनु भएको छ। कस्तो लागिरह म्याम आजको फुड फेस्टिभल?
एकदम रमाइलो लागिरहेछ म्याम।
हो, यहाँ त एक थरी तरकारी रेडी भइसकेछ त।
म्याडम यहाँ के भइरह आज?
आज चाहिँ हाम्रो जमुनापुर माध्यमिक विद्यालयमा जमुनापुर स्काउट ग्रुपद्वारा चाहिँ फुड फेस्टिभल हाम्रो जमुनापुरको इतिहासमा नै पहिलोचोटि भइरहेको छ। हाम्रो आज चाहिँ जम्मा जम्मै चारवटा टिमहरू छन्।
हजुर।
अनि यिनीहरूलाई चाहिँ एउटा एउटा आइटम परेको छ। यिनीहरूले एकदम तयार गर्दैछन्। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो आलुचप बनेर तयार भइसकेको छ। सबैजनाले खटिरहनु भएको छ, एकदम राम्रोसँग गर्नुभएको छ। उता मोमो तयार हुँदैछ भने उतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ समोसा पाकिरहेछ र उतापट्टि चाहिँ हाम्रो पुरी तरकारी पाकिरहेछ। सबैले एकदमै एकअर्कामा सहयोग गरेर आजको कार्यक्रमलाई साथ दिइरहनु भएको छ।
हजुर।
हजुरले पनि हेरेर सहयोग गरिदिनु होला। पकाउने मान्छे पनि त राम्रो हुनुहुन्छ नि, हेर्नु पऱ्यो नि पहिला होइन। यहाँ यसरी हाँस्दै हाँस्दै पकाउनु भएको छ, यस्तो गर्मीमा पसिना आएर खलल मेहनत।
सर फेरि म्याम फेरि बोला।
अब खसी गएर उसमा राख एकपट्टि साइडमा, अनि त्यो अर्को बनायो।
Looks so delicious. ल यहाँ समोसा रेडी भइसक्यो। थाकेर नाचिदिनु नि त कविता दिदी एकचोटि। अन्त नि नाच्दै पकाउनु भयो भएर मिठो मिठो भइरहेछ कि होइन। यो हाम्रो मोमोको किमा, यता मोमो ऱ्यापिङ यस्तो देखिरहेछ, त्यहाँ मिलाउँदैछन् भने यता चाहिँ पाक्दैछ।
पाक्दैछ।
ल कति मिठो मिठो आलु चप पकौडा तयार भइरहेछ। ल दुःख गरेर पकाउने मान्छेहरू पनि देख्नु पर्यो नि होइन।
घाममा
अझ यस्तो घाममा कालो हुन्छु भनेर आफ्नो पिर नगरिकन घाममा आनन्दले बसेर गरिरहनु भएको छ।
कस्तो छ म्याम?
टिमले बनाउनु भएको आलुचप र पकौडा टेस्ट गर्न जाँदैछु। कस्तो छ म खाएर भन्छु है त हजुरहरूलाई। यति चाहिँ 30 रुपियाँमा है, 30 रुपियाँ तिरेपछि एकदम अगाउ नै आउँदो रहेछ क्वान्टिटी। एकदम मिठो छ।
कार्यक्रम के भयो यहाँ?
अचार पनि मिठो, बेस्ट।
निकालेर हेर्न केटा
एकदम मिठो छ।
आलुचप पनि टेस्ट गर्नु न म्याम।
आलुचप तल लुकेको। मिठो। खै त चटपटे बनेन। ओ, यता नि गइसक्यो हो। कस्तो कस्तो भइरहेको त? ल, दुईटा परिकार चाख्यो होइन?
तरकारी अलि बाक्लो बनाएछ यिनीहरूले, अचारमा नुन लाएर हिँड्छ।
ओहो, कति माया गरेर त दुईटा कचौरा दिएछ नि यार म्यामलाई त। हैट।
Thank you.
यहाँ अचार पाक्दैछ। विशेष भाइले फेरि हो पुरीको पिठो, ए निम्की पनि। ओहो, ल निम्की प्लस टु पुरी तरकारी कति? 45। मैले त फोर जस्तो देखेँ यार। के छ ब्रो?
ठिक छ।
भोक लाग्यो क्या हजुरलाई त काम गर्दा गर्दा? कविता दिदी नबोलिकन अहिले खोइ त गीत डान्स कता गयो?
डान्स।
आज के हुँदैछ स्कुलमा?
आज चाहिँ जमुनापुर स्काउट ग्रुपबाट आयोजना गरिएका हाम्रो फास्ट फुड फेस्टिभलमा हाम्रो टिमको नाम रहेको छ मकालु। अनि हाम्रो आइटम्सहरू चाहिँ रहेको छ समोसा, तरकारी र निम्की। यिनीहरूको चाहिँ हामीले प्राइस पनि राम्रो तरिकाले राखेका छौँ र अफर पनि हामीले ग्र्याब गरेका छौँ। 5वटा समोसा एकैचोटि किन्नुभयो भने तरकारी फ्रीमा गरेका छौँ र हाम्रो यो टिममा चाहिँ 12जना हुनुहुन्छ र सबैले सहकार्य गर्दै काम गरिरहनु भएको छ।
धन्यवाद तपाईँलाई। यहाँ एकदमै निम्की बन्दैछ, कसैले बेलिरहनु भएको छ, कसैले काट्दै र कसैले पकाउँदै। त्यो बनेको आइटमहरूलाई पनि राम्रोसँग छोपेर सफासँग राख्नु भएको छ है। यहाँ भाइहरू यहाँ किन्न आइसक्नु भयो, तर एकैछिन वेट गर्नुहोस् ल।
तिमीहरूले लाइन व्यवस्थापन पनि गर्नुपर्छ नि।
कृपया एकैछिन यता आउनुहोस् त, यताबाट सर जाने कि सुरु भयो भनेपछि बल्ल जाने कि? आउनुहोस् त। कार्यक्रम सुरु हुन गइरहेको छ, सबैजना तयारी अवस्थामा रहिदिनु होला। र भाइ बहिनीहरू लाइनमा गएर सबै स्टलहरू हेरेर के खान मन लाग्छ त्यसरी जानु होला है त। ल अब बल्ल सुरु भयो है, लाइनमा जानुहोस्। धन्यवाद। गोकुल सर गीत बजाइदिनु।
सर खाना म्याम खानाहरू देखाउने हो, खानाहरू देखाउने। खै पुरी नै देखे होइन, यो त भ्यायो कि छैन।
Hello hello.
कस्तो छ बाबु? कस्तो छ? मिठो लाग्यो? कति रुपियाँको खायो? अगायो 25 कोले? ल।
तरकारी।
र हाम्रो चारजना जजहरूलाई आजको खाना टेस्ट गरिदिनुको लागि यता आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
खाएकै रहेनछ यहाँ त।
चारजना जजहरू कृपया यहाँ उपस्थित भइदिनु होला।
मैले जुम गरेँ होइन अलि माथि।
र सम्पूर्ण पेनलबाट, सम्पूर्ण टिमबाट आफ्नो खाना यहाँ ल्याइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
लाइनमा खाने खाने ल म्याम। दुईटा समोसा। ओए, दुईटा समोसा, दुईटा समोसा। Gloves, gloves, gloves. बस्नु है।
ल कस्तो
भनिदियो। हजुरलाई कस्तो लागेको?
बबाल।
मिठो छ?
बबाल मिठो।
कति पर्यो?
40 का प्लेट। कता लाने हो?
मिठो छ म्याम?
बस। बस। भयो। अहिले के को पालो आयो?
अहिले समोसा तरकारीको पालो आयो। तरकारी चाहिँ सबभन्दा बेस्ट यिनीहरूकै हो।
हो।
खाए मध्येमा समोसा ठिकै छ। सबै आलु आलु तरकारी भएर अलि
होला। ल स्टार्ट गर्नु, ल स्टार्ट। हँ?
दुईजना मेम्बर बसे बसे हुनुभयो।
म त नि। उहाँहरूलाई पनि गर्ने हो।
भने।
भने हो, भने।
अब कृष्ण सर बोल्न आउनुभयो। 60 भयो, 60।
हाम्रो क्यान्टिनको दाइ दिदीले नि किनेर आइसक्नुभयो। के किन्नुभयो आज? दाइ, कस्तो छ?
एकदम मिठो छ।
आमामा दिदी, यत्रो दिदी।
एकदम मिठो।
हो।
सबैभन्दा बढी बेस्ट मोमो छ, मोमो।
ओहो, ल ल, रिभ्यू दिनु। सबैभन्दा मिठो के लाग्यो?
मिठो छ मोमो, खाएन यो सबै मिठो छ।
हो, ल।
मोमो खान बाँकी नै
भन्नुहोस् ल, हजुरले के खानुभयो?
मैले चप खाएँ, पकौडा खाएँ।
हो, अनि कुन सबैभन्दा बढी मिठो के लाग्यो हजुरलाई?
दुइटै मिठो लाग्यो मलाई त।
हो, ल धन्यवाद। बाबु, तिमीलाई मिठो लाग्यो? हजुरलाई मिठो लाग्यो? ल हस्, ल। सक्यो। ल, सबैभन्दा छिटो सामान बेच्ने टिम कुन हो खै? मकालु। ल, मकालुको सामान सकियो। ल, कस्तो छ अङ्कल?
एकदम राम्रो।
हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू आज अलिकति कार्यव्यस्तताको कारणले ढिला आउनुभयो। ल, हजुरले आजको हाम्रो यो कार्यक्रममा आइदिनु भयो, के खानुभयो आज? कस्तो लाग्यो टेस्ट?
हजुरलाई मिठो छ? के किन्न लाउनु भएको वर्षा? समोसा सकियो। कृष्ण सर भर्खर आउँदै हुनुहुन्छ। कृष्ण सर, म्याम के खाँदै हुनुहुन्छ अहिले?
मोमो खाँदैछु म्याम।
कस्तो छ टेस्ट?
एकदम टेस्टी छ।
हजुरलाई कस्तो लाग्यो समग्रमा आजको कार्यक्रम?
आजको समग्रमा एकदम राम्रो लाग्यो म्याम मलाई।
ल धन्यवाद। ल इन्जोय गर्दै हुनुहुन्छ होइन? कतिको व्यापार भइरहेछ? ओहो, पैसा धेरै लिएर बस्नु भएको है। खतरा आयो त मोमोको सेप। ओहो, ल थरी थरी बनाउनु भएको रहेछ है।
हाम्रो खतरा मोमो खानु है मिस सलोनी, हाम्रो खतरा मोमो खानु है।
खाने हो, म घर लैजाने हो। पख मिलन खुसी लागिरहेछ। ल यता किन्दै हुनुहुन्छ प्यारेन्ट्सहरू।
65
गेस्ट कस्तो छ? कस्तो छ टेस्ट?
खाने छैन, कस्तो कस्तो हेर्दा त नमिठो जस्तो लाग्छ।
कस्तो छ खाना? मिठो छ? इन्जोय गर्नु भएको छ? ल ल, हाम्रो अध्यक्ष सरले के किन्नु भयो सर? यो
मैले चाहिँ अब यहाँ पकौडा किनेँ,
पकौडा अनि एउटामा मोमो।
आलु चप, एउटामा मोमो।
हजुरलाई एकदमै मिठो लागे जस्तो छ है
अब पुरी र टिक्की चाहिँ उतापट्टि किन्दैछु है।
तरकारी। ए हो, ल धन्यवाद हजुरलाई।
समोसा र अचार चाहिँ खाइसकेँ।
समग्रमा आजको कार्यक्रम कस्तो लाग्यो अलिकति बताइदिनुहोस् न।
मलाई यो विद्यार्थी भाइ बहिनीहरूले व्यावसायिक शिक्षा पनि आवश्यकता थियो र यो व्यावसायिक शिक्षा अन्तर्गत पर्ने भएको हुनाले अब चाहिँ हामीले गरेको कार्यक्रमले चाहिँ बच्चाहरूले आफूले कमसेकम पकाएर खान सिक्ने, बनाएर खान सिक्ने र अभिभावकज्यूहरूलाई हेल्प गर्न सक्नेसम्म बनाउ हुन्छन् भन्ने कुरो चाहिँ आजको जुन कार्यक्रमले एउटा सन्देश दिएको छ।
हजुर हजुर, हस् ल, जय स्काउट। विश्व सर, हजुरलाई आजको कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस् न।
आजको कार्यक्रम हाम्रो भाइ बहिनीहरूले आफैले कार्यक्रम आयोजना गरे, आफैले किनमेल गरे, आफैले तयारी गरे र आफैले सबै व्यवस्थाहरू दाउरा भाँडाकुँडा सबै आफैले व्यवस्था मिलाएर सबै उनीहरूले चाहिँ पकाउने गर्ने गरे।
हजुर हजुर,
त्यो व्यवहारिक जीवनसँग सम्बन्धित ज्ञान सिप को चाहिँ यो अहिलेको एकदम टड्कारो आवश्यकता छ, जुन उनीहरूले चाहिँ त्यो महसुस गरेर त्यो सिप आर्जन गर्नको लागि यो कार्यक्रम सञ्चालन गरे। त्यसको लागि भाइ बहिनीहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन्छु र त्यसलाई सपोर्ट गर्ने चाहिँ सर म्याडमहरूलाई पनि मैले कृतज्ञता प्रकट गर्दछु।
हजुर
र भाइ बहिनीहरूले आफ्नो जीवनमा कयौँ भाइ बहिनीहरूले चाहिँ ठुलो हुँदासम्म अहिले चाहिँ के खान्छन्, कसरी खान्छन् भनेर अभिभावकहरू चाहिँ एउटा चिन्तित भइरहेको अवस्थामा उनीहरू आफै पकाएर खान सक्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने, आफ्नो ध्यान आफ्नो चाहिँ केयर आफैले गर्न सक्ने स्थितिमा उनीहरू चाहिँ त्यो सिप आर्जन गर्ने सिलसिलामा छन् उनीहरूले। र बच्चाहरूले सबैजनाहरूले चाहिँ एकदमै मिठो परिकार बनाएका छन् र यो मूल्याङ्कन गर्ने टिमहरूलाई पनि धेरै नै गाह्रो पर्ला जस्तो मैले महसुस गरेको छु। मैले सबै टिमको चाहिँ खानेकुराहरू चाखेँ, थोरै थोरै पिस पनि चाखेँ र सम्पूर्ण टिमहरूको चाहिँ एकदम उत्कृष्ट चाहिँ स्वादमा चाहिँ उनीहरूले चाहिँ आफ्नो व्यञ्जन परिकारहरू प्रस्तुत गरेका छन् र त्यो भाइ बहिनीहरूको मेहनतलाई चाहिँ म हौसला प्रदान होस् भन्ने चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस् सर, धन्यवाद हजुरलाई। हजुर मोमो कुरेर बस्नुभयो हो? मोमो कुरेर बस्नुभयो हो? ओहो, यस्तो विधि है। कस्तो भएको छ मोमो? ल ल, अफर कतिको बिक्री भएको छ? सामान कति छ? अनि हजुरहरूलाई?
छैन चटपट खाने अब
हजुरहरू त व्यापारी बन्नुभयो है।
तल दुईटा तरकारी छ।
ल ल ल,
उता पनि बनाउने म्याम।
सोध्नु म्याम, कस्तो एकदम मिठो, नपिरो नअमिलो।
पैसा चाहिँ 30 रुपियाँ।
खाली खाली।